सबैलाई नमस्कार। हामी राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 5 बिनौना गाउँबाट यो दृश्य तपाईहरुलाई देखाइरहेका छौँ। दर्शकबिनहरू, यो भिडियो तपाईहरुले कहाँबाट हेर्दै हुनुहुन्छ? यदि तपाईलाई यो मनपर्छ भने यो भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नछुटाइदिनु होला र पेजलाई फलो गर्न नछुटाइदिनु होला। विशेष गरी आज हामी यो दृश्यलाई फरक तरिकाले तपाईमा सम्प्रेषण गरिरहेका छौँ। तपाईहरुलाई यो दृश्य देखाइरहेका छौँ। आज हामीले सधैँ सरकार, स्थानीय सरकार, गाउँपालिका, वाडालाई दोष दिइरहनुभन्दा पहिले हामीले यो स्थानीय सरकार अथवा राज्यले दिएका सार्वजनिक सम्पत्तिहरूलाई कसरी उपयोग गरिरहेका छौँ भन्ने कुराको प्रस्तुत गरिरहेका छौँ। तपाईँलाई हामी यो दृश्य देखाउँछौँ। दर्शकबिन, आज क्यामेराम्यानले यो भिडियो देखाइरहनु भएको छ। हामी बिनौना वार्ड नम्बर 5 को बिनौना टोलमा छौँ र यहाँ चाहिँ स्थानीय सरकार वार्ड नम्बर 5बाट यहाँ बजेट छुट्याइएको छ र यहाँ तपाईँले देखिरहनु भएको छ यो दृश्यमा। हेर्नुहोस् त, यहाँ तपाईँहरूले यो पुरा यो पानीले भरिएको छ, काठ पतिङ्गर ढुङ्गा बालुवाहरू भरिएका छन्, यहाँ मच्छरहरू भरिएका छन्। अनि यो बाटो हेर्नुहोस् त दर्शकबिनहरू, यो बाटोमा पुरै झारै झारहरू तेर्सिएको छ। अनि तपाईँलाई यो दृश्य देखाउँछु दर्शकबिनहरू, यो तपाईँ हाम्रो स्थानीय नेपाल सरकारले हामीले प्रत्येक पसिना पसिना बगाएर तिरेको ट्याक्स होइन र यो ट्याक्समा हाम्रो लगानी छ। तर यो हेर्नुहोस् त यहाँनिर, यदि यो हामी गाउँपालिका वाडाले केही पनि गरेन भन्छौँ, तर हामीले दुई तसला बालु यदि हालिदिएको भए यो बाटोको आयु पक्कै पनि बढ्थ्यो होला। तर हेर्नुहोस् त यहाँनिर हामीले सरकार, राज्य, स्थानीय तहलाई मात्र दोष दिनुभन्दा पहिले हामी आफैमा पनि हामीले उपयोग गरिरहेको सार्वजनिक सम्पत्ति, पाटी, पौवा, बाटो घाटोहरूलाई कसरी संरक्षण गरिरहेका छौँ, कसरी प्रयोग गरिरहेका छौँ भन्ने कुरा महत्त्वपूर्ण राख्दछ। त्यसले गर्दा हेर्दै गर्नुभयो हुन्छ यहाँनिर। यदि यो साँच्चीकै भन्दा तपाईँ हामीले यो घर अथवा यो समाज अथवा यो समाजको अगुवाले यहाँनिर तपाईँको 5-6 बेल्छा अथवा 5-6 तसला यदि माटो बालुवा नै हालिदिनु भएको भए पक्कै पनि यो आज यो अवस्था, यो पिच बाटो, यो मूल बाटोको अवस्था यस्तो देख्नु पर्ने थिएन होला। त्यसले गर्दा तपाईँ हामी यो बिनौनाको एउटा उदाहरण मात्रै हो, बिनौनाको एउटा उदाहरण मात्रै हो। यो सबै नेपालका सबै स्थानीय तहमा यो अवस्था हुन सक्छ। त्यसले गर्दा तपाईँ हामीले पक्कै पनि यो भिडियोलाई तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ र स्थानीय गाउँपालिका अथवा वाडा तहमा रहनुभएका यो विषयलाई चाहिँ महत्त्वका साथ लिइदिनु होला। र अर्को कुरा चाहिँ तपाईँ हामीले राज्यलाई मात्र दोष दिने होइन, स्थानीय सरकारलाई मात्र दोष दिने होइन, वाडालाई मात्र दोष दिने होइन। हामीले आफ्नो तर्फबाट कति गर्न सक्यौँ, राज्यले उपलब्ध गराइएका सम्पत्ति अथवा सार्वजनिक सम्पत्तिहरूलाई कति उपयोग गऱ्यौँ गरेनौँ भन्ने कुरा महत्त्वपूर्ण राख्दछ। तपाईँलाई हामी देखाइरहेका छौँ दृश्यमा, हेर्नुहोस् त, हेर्न लायक छैन। स्थानीय सरकारले बजेट लगानी गर्यो, तपाईँले यहाँ तपाईँको यहाँ के अरे नालीहरू बनेका छन्, तर नालीमा बालुवा भरिएको छ, ढुङ्गा भरिएको छ, माटो चाहिँ यहाँ पुरा थुप्रिएको छ, काठहरू तेर्सिएका छन्, पुरा झारीहरू छ। अनि यो रोग कसलाई लाग्ने? यो सरसफाइ हामीले गर्ने दायित्व स्थानीय सरकारको हो त? होइन, हाम्रो दायित्व हो। तपाईँ हामीले जहिले पनि प्रश्न चिन्ह अरूलाई मात्रै देखाउँछौँ, अनि त्यो प्रश्न हामीलाई तेर्सियो कि तेर्सिएन? यो एउटा उदाहरण मात्र हो बिनौना गाउँको। यो सबै स्थानीय तहमा यो पक्कै पनि हुनसक्छ। र यदि यो भिडियो देख्नु भएको छैन, आज नै आफ्नो स्थानीय तहमा तपाईँहरूले यो अभियानमा हाम्रा पार्टी पौवा सार्वजनिक सम्पत्तिको संरक्षणका लागि तपाईँ हाम्रो दायित्व हो र यसलाई हामीले संवर्धन प्रवर्धन गर्नु र यसलाई दिगो विकासका लागि चाहिँ अगाडि बढ्नु हाम्रो दायित्व हो। त्यसले गर्दा यसलाई चाहिँ लिनुहोला भन्ने हामी हार्दिक अनुरोध गर्दछौँ। र यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ र यो एउटा उदाहरण मात्र हो बिनौनाको। मैले कसैलाई आक्षेप लगाइन, किन भन्दाखेरि स्थानीय सरकारले बाटो बनाइदिएको छ, पिच बाटो बनाइदिएको छ, अनि तपाईँको नाली बनाइएको छ, तर नालीको बिचमा तपाईँको अवस्था यस्तो दुर्दशा छ भनेपछि कसलाई दोष दिने? हामी स्थानीय वासीको दोष होइन। हामीले यहाँनिर पिच बाटो बनेको छ, तर माटो यसरी यो दैनिक रूपमा हरास भइरहेको छ। यो कसलाई दोष दिने? राज्यलाई दोष दिने अथवा वार्ड नम्बर 5 का झगरू प्रसाद थारूले यो बाटो बनाइदिन पर्छ भन्ने दोष दिने? तर त्यो दोष लगाउन पाइँदैन। हामी आफैमा पनि हामी कमजोर छौँ। किन भन्दाखेरिमा अर्कालाई प्रश्न चिन्ह खडा गर्नुभन्दा पहिले हामी स्थानीयवासीहरूले हाम्रा सामुदायिक सामाजिक रूपमा रहेका सम्प्रदायहरूको संरक्षण गरेको गरेनौँ भन्ने कुरा महत्त्वपूर्ण राख्दछ। र यो भिडियो तपाईँलाई क्रमिक रूपमा अगाडि बढाउँदैछौँ। हाम्रो फोटोग्राफर भाइले हामीलाई सहयोग गरिरहनु भएको छ र तपाईँ हामीले दृश्य देखाइरहेका छौँ। हामी दृश्य देखाइरहेका छौँ। हेर्नुहोस् यो झाडी, क्यामेराम्यानले हामीलाई सपोर्ट गर्नुहुनेछ।
यहाँनिर हेर्नुहोस् त, मच्छरहरूको डुङ्गी मच्छरहरू छ यहाँ र मच्छरहरूका लार्भाहरू त्यत्तिकै तेर्सिएका छन्, माटोहरू त्यत्तिकै छ। स्थानीय सरकारले गरेको होइन, धेरै गरेको छ, धेरै लगानी गरेको छ, तर यो यसको संरक्षण र प्रवर्धन गर्ने जिम्मेवारी कसको? तपाईँ हामी समुदायको होइन? तपाईँ हामीले यो बनाइदिएको नालीलाई सफा गर्न हाम्रो दायित्व होइन कि स्थानीय सरकारबाट बजेटै नै छुट्याइनुपर्छ? भन्नुहोस्। यो तपाईँ हेरिरहने लाखौँ लाख दर्शकहरूलाई यो मेरो प्रश्न हो। सरकारले बाटो बनाइदिएको छ अनि त्यसै गरी तपाईँहरूलाई यो नालीसम्म पनि बनाइदिएको छ, पानीको सही निकास होस्, अप्ठ्यारो नपरोस् र सहजै रूपमा पानी निकास होस् र यहाँनिर जनसमुदायलाई अप्ठ्यारो नहोस् भनेर सहजताका साथ यो पिच बाटोको छेउछेउमा नाली बनाइएको छ। तर यो नालीको दुर्दशा हेर्ने हो भने यहाँ सफा कसैले गरेको छैन। बालुवा त्यत्तिकै थुप्रिएर रहेको छ, ढुङ्गाहरू त्यत्तिकै थुप्रिएर रहेका छन्, घाँसहरू पलाएर रहेको छ, मच्छरहरू यहीँ छ। अनि डेङ्गु रोग, इन्टरप्लास्टिक रोग नलागे हामी कसलाई लाग्ने? दर्शकबिनहरू, तपाईँले आज यदि तपाईँ यो भिडियो साँच्चीकै मनपर्छ भने तपाईँमा स्थानीय तहमा रहेका सम्पूर्ण नेपाल अधिराज्यभर रहेका स्थानीय तहमा यो अवस्था हुनसक्छ र तुरुन्तका तुरुन्तै संवर्धन प्रवर्धनका लागि चाहिँ तपाईँहरू अगाडि बढ्नुपर्छ। 8-10 बेल्चा हालेर भए पनि तपाईँले माटो यदि राखिदिएको भए यसको आयु बढ्ने थियो। तर हेर्नुहोस् त यहाँ दुर्दशा, यस्तो अवस्था देखिरहेको छु मैले यहाँ। यसको आयु 2 वर्ष हुने ठाउँमा 5 वर्ष बढ्थ्यो, 5 वर्ष हुने ठाउँमा 10 वर्ष हुन्थ्यो होला। भने सधैँ हामीले के गर्ने गर्छौँ भन्दा हामीले अर्कालाई मात्रै दोष दिने, स्थानीय तहलाई मात्र दोष दिने, सरकारलाई मात्र गाली गर्ने होइन। यो प्रश्न तपाईँ हामी माझ तेर्सिएको छ दर्शकबिनहरू। र यो भिडियो तपाईँलाई हामी सम्प्रेषण गरिरहेका छौँ। यदि मनपर्छ भने यो भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नभुलाइदिनु होला र पेजलाई फलो गर्न चाहिँ नभुलाइदिनु होला र यो हामी अगाडिसम्म बढ्नेछौँ। राप्तीसोनारी गाउँपालिकाका श्रद्धेय उपाध्यक्ष मनीष सिंह थारूको घर नजिकैबाट यो भिडियो पनि रिपोर्टिङ गरिरहेका छौँ। हुनसक्छ काम व्यस्तताका कारणले गर्दा बत्ती मुनिको अँध्यारो भने चाहिँ उहाँहरूले आफ्नो गाउँलाई हेर्न नसक्नु भएको हुनसक्छ, नेतृत्व गर्न नसक्नु भएको हुनसक्छ, एउटा फरक पाटो हो। तर तपाईँ हामी चाहिँ यो समुदाय, यो गाउँ, यो बासिन्दाहरूले जसले दैनिक रूपमा यो बाटो सामुदायिक रूपमा पार्टी पौवा सार्वजनिक सम्पत्तिको उपयोग गरिरहेका हुन्छौँ, उहाँहरूले चाहिँ यस्ता सामाजिक र साम्प्रदायिक वस्तुहरूको दिगो विकासका लागि, दिगो उपयोगका लागि चाहिँ तपाईँ हामीले पक्कै पनि सोच्नुपर्छ भन्ने लागिरहेको छ। र आजका दिनबाट पक्कै पनि यो बिनौना वार्ड नम्बर 5 मात्र नभई राप्तीसोनारी गाउँपालिकामा यस्ता किसिमका काम भइरहेका छन्। राज्यले गरेको लगानी गरेको सम्पत्तिहरू सही रूपमा उपयोग भएको छैन अथवा यत्रतत्र छरपष्ट भएका छन् भने तपाईँहरूले यसलाई पक्कै पनि सुधार गर्नुहुनेछ भन्ने हामीले आशा अपेक्षा गरेका छौँ दर्शकबिनहरू। र यसलाई चाहिँ आज हामीले फरक तरिकाले यो भिडियो सम्प्रेषण गरिरहेका छौँ तपाईँहरूलाई र हेर्दै गर्नुभयो हुन्छ। तपाईँहरूले साँच्चीकै भन्दा तपाईँहरू यदि नजिक हुनुहुन्छ, बिनौनावासी हुनुहुन्छ भने तपाईँले आफ्नै छरछिमेकको नाली हेर्नुभयो हुन्छ, छरछिमेकको घाँसपात हेर्नुभयो हुन्छ। साँच्चीकै भन्दा यसो हेर्दा यहाँ यो छरछिमेक अथवा बिनौनावासीलाई डेङ्गु रोग नलागी कसलाई लाग्ने र इन्टिफ्लास्टिक रोग नलागी कसलाई लाग्ने, यो अवस्था सिर्जना भएको छ। त्यसले गर्दा यसलाई चाहिँ यसको सरसफाइका निमित्त यहाँका अगुवाई, यहाँका बुद्धिजीवी, यहाँका समाजसेवीहरूले चाहिँ यसको नेतृत्व लिनुहुनेछ र समग्र यो एउटा बिनौनाको मात्र उदाहरण हो। समग्र नेपाल अधिराज्यभर रहनुभएका स्थानीय तहका मा यस्तो अवस्था हुन सक्छ। त्यसले गर्दा यो अवस्था हुन नदिनका लागि साम्प्रदायिक सामुदायिक वस्तुहरूको दिगो विकासका लागि चाहिँ प्रयोगका लागि तपाईँहरूले चाहिँ पहल गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दैछु। र मैले यहाँनिर तपाईँलाई यो दृश्य देखाएँ, यो अथवा 10 वर्ष बन्ने बाटो यो तपाईँ हामीले पानीको निकास गरिदिएको भए पक्कै पनि यो अवस्था आज हुने थिएन भने यो दोष कसको? वाडालाई दिनुहुन्छ दोष, गाउँपालिकालाई दिनुहुन्छ दोष, गाउँपालिकालाई अथवा स्थानीय सरकार राज्यलाई दिनुहुन्छ दोष? यो दोष हाम्रो हो। त्यसले गर्दा यो हुन नदिनेका लागि यदि साँच्चीकै तपाईँले पानीको निकास गरिदिएको भए यो आज बाटो यो अवस्था हुने थिएन, यसको आयु घट्ने थिएन। त्यसले गर्दा यसमा पनि तपाईँहरूको चासो हुन आवश्यक छ भन्ने हामी चाहन्छौँ। हामीले नबुझे कसले बुझ्ने? यो सार्वजनिक सम्पत्तिको संरक्षण तपाईँ हामीले नगरी कसले गर्ने? राज्यले बनाइदियो, अब उपयोग गर्ने र संरक्षण गर्ने जिम्मेवारी तपाईँ हाम्रोको दर्शकबिनहरू। त्यसले गर्दा आफ्नो साम्प्रदायिक सामुदायिक हिसाबमा जुन बनेका पाटी पौवा बाटो घाटो संरक्षण र प्रवर्धनका लागि चाहिँ सधैँ हातेमालो गरौँ र यस्तो अवस्था हुन नदिनका लागि चाहिँ सबैले सहयोग गरौँ। नालीहरू, बाटोघाटोहरू, घरहरू सफा सुग्घर राखौँ भन्ने तपाईहरुप्रति आग्रह गर्दै आजको यो धारावाहिक श्रृङ्खलाबाट हामी बिदा हुन चाहन्छौँ। विशेष गरी यो भिडियोमा साथ दिनुहुने भिडियोग्राफरलाई विशेष धन्यवाद दिँदै म बिदा हुन चाहन्छु र अर्को श्रृङ्खलामा पुनः भेट हुनेछौँ। तबसम्मका लागि यो भिडियो हेर्नुहुने लाखौँ लाख दर्शकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद। सबै किसानको, सबै जनताको जय होस्।